नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। सिन्देबुङ स्थित खवास गाउँको गाडीको बाटोको आज गरियो शिलान्यास। बाटो बनिनाले गाउँवासीको मुहारमा उदायो घाम। 14 माइल इच्छेबाट 30 जना मोर्चा कार्यकर्ताहरू तृणमूलमा सामेल। अनि कृषक कल्याण संगठनको तत्वाधानमा आजबाट कालेबुङमा 6 दिवसीय जैविक खेती आदि आदिमाथि प्रशिक्षण सुरु। 36 नम्बर समष्टि अन्तर्गत सिन्देबुङ पुदुङको खवास गाउँको गाडीको बाटो आरआईडीएफ अन्तर्गत निर्माण कार्य आजबाट आरम्भ भएको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन 36 नम्बर पुदुङ सिन्देबुङ समष्टि अन्तर्गत सिन्देबुङको खवास गाउँमा आजबाट 3 किलोमिटरको गाडीको बाटो निर्माण कार्य आरम्भ भएको छ। आजबाट आरम्भ हुन लागेको उक्त निर्माण कार्यको शुभारम्भमा आज प्रमुख रूपले क्षेत्रीय सभासद एवं जीटीए उपकार्यपाल कर्नल रमेश आले उपस्थित रहेका थिए। उसरी नै अन्यमा मोर्चा प्रतिनिधिहरू शुभ प्रधान, जीटीए को स्पेशल डिपार्टमेन्ट इन्जिनियरिङ सेलका एई अब्दुल नईम, एएसई निर्मल खाती, सिन्देबुङ मोर्चा शाखाका अध्यक्ष सोनाम तामाङ आदि आदिको विशेष उपस्थिति रहेको थियो। सर्वप्रथम हिन्दू धर्म अनुसार पूजापाठ गरे पश्चात बाटोको शिलान्यास गरिएको थियो।
यजमानस्य कामाः पूर्णा सन्तु यजमानस्य कामाः।
निर्माण कार्य सुरु हुन लागेको उक्त 3 किलोमिटर सडक आरआईडीएफ योजना अन्तर्गत बनिने भएको छ भने विगत 2005 सालमा 100 दिने रोजगार अन्तर्गत उक्त बाटो खनिएको थियो। यसरी आजबाट शिलान्यास गरी निर्माण कार्य आरम्भ भएको 3 किलोमिटरको उक्त बाटो 3.52 करोडको लागनीमा निर्माण हुने भएको छ। यसरी आजबाट खस गाउँमा उक्त बाटो निर्माण कार्य आरम्भ भएपछि क्षेत्रवासीमा हर्षको लहर छाएको छ।
सब्जी रोप्यो बोक्नुपर्छ अन्त हो, अन्त अब कोही दुख बिमारी हुन्छ, नानीहरू स्कुले नानीहरूको लागि हिँड्नुपर्छ, सानो सानो नानीहरू, अन्त धेरै मुस्किल छ नि। अब बुढाबुढी हिँड्नु सक्दैन, रोगी बिमारी हिँड्नु सक्दैन, कति दुःख छ नि। अब
समस्या थियो हामीलाई, अब हामीले वहाँदेखि बोकेर ल्याउनु पर्थ्यो माथि। अब कति हामीलाई दुःख त छ नि, अब मनमै छ।
उक्त विषय क्षेत्रीय सभासद कर्नल रमेश आलेले यसरी प्रकाश पारेका छन्।
रुरल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट स्किमबाट 3 करोडको एउटा फन्डिङ चाहिँ श्री विमल गुरुङज्यू हाम्रो चिफ एक्जिक्युटिभको तर्फबाट एप्रुभ भएको थियो। उहाँलाई हामी सबै गाउँको तर्फबाट छ, जहाँ चाहिँ एउटै धेरै प्रडक्टहरू हुने उहाँको तर्फबाट जो फन्डिङ हामीले पायो, उहाँलाई एकदमै धन्यवाद छ। विशेष गरी म यो गाउँको युथहरू, प्यारेन्ट्स बडीहरू कति भाइहरूले यहाँ खटेर अलिकति पहिला अलिअलि उहाँले राशि पनि खटेको पनि थियो। सबैलाई विशेष गरी खवास गाउँको हाम्रा गाउँवासीहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु कि आज यसरी सबै मिलेर एकदमै खुसीको दिन छ। आज सबै युथ भाइहरू हाम्रा जति यहाँका गाउँवासी थियो, हाम्रा पार्टीका नारी मोर्चा, युवा मोर्चा, सबै प्यारेन्ट्स बडी मिलेर चाहिँ आज यहाँ आएर चाहिँ अब एकदमै मिलेर एउटा काम गर्ने भएको छ। उहाँहरूलाई एकदमै म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन्छु है।
यस सँगसँगै गाउँमा गाडीको बाटो बनिँदा क्षेत्रवासीहरू हर्षित बन्दै सभासद एवं जीटीए प्रमुख विमल गुरुङप्रति आभार व्यक्त गर्छन्। यसरी
म सिन्देबुङ निवासी तर्फबाट तपाईहरू सबैलाई धन्यवाद दिन चाहन्छु। स्पेसली हाम्रो आलै सरलाई, जस्टिन दादालाई, सरहरूलाई पनि। हामीलाई धेरै असुविस्ता थियो बाटोको, अब यो कार्पेटिङ रोड नभएको कारणले गर्दा आज ओपनिङ भयो, हामी सबैजना खुसी छौँ। हामीहरू सिन्देबुङ निवासीको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन्छौँ। काम राम्रोसँगले सक्सेसफुल होस्, हामी त्यही चाहन्छौँ। धन्यवाद।
14 माइल इच्छेका 30 जना मोर्चा कार्यकर्ताहरू आज तृणमूलमा सामेल भएका छन्।
आज यहाँको 14 माइल इच्छे क्षेत्रमा हिल तृणमूल कांग्रेस पार्टीको एउटा क्षेत्रीय सभा तृणमूल प्रतिनिधि बिन्नी शर्माको उपस्थितिमा सम्पन्न भएको छ। उक्त सभामा क्षेत्रका युवा मोर्चा कार्यकारी सदस्य प्रदीप तामाङ, करुण तामाङ लगायत 30 जना युवा मोर्चा कार्यकर्ताहरू मोर्चा त्यागेर हिल तृणमूल कांग्रेसमा सामेल भएका छन्।
वन्दे मातरम, वन्दे मातरम। टीएमसी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। टीएमसी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
तृणमूल पार्टीको कार्यप्रणाली अनि सुश्री ममता ब्यानर्जीको आदर्श नीतिलाई सिरोपर गर्दै युवा मोर्चा कार्यकर्ताहरू तृणमूलमा सामेल भएको बिन्नी शर्माले बताउँदै उक्त प्रक्रिया अब निरन्तर भइरहने उनले बताएका छन्।
14 माइल इच्छेका युवाहरूले चाहिँ आज विशेष गरी तृणमूल कङ्ग्रेसमा आज उहाँहरूले साथ दिनुभएको छ, उहाँले झन्डा समात्नु भएको छ। ममता ब्यानर्जीको जुन चाहिँ आदर्श छ, नीति छ, उहाँको जुन चाहिँ कार्यप्रणाली छ, त्यसलाई सिरोपर गरी, त्यस कार्यप्रणाली र उहाँको नीतिलाई चाहिँ सिरोपर गरी चाहिँ आज उहाँहरू तृणमूल कङ्ग्रेसमा सामेल हुनुभएको छ। यो भरिने हो, यो थोपा थोपा जोडेर नै हामी भर्नेछौँ। यो त सुरुवात हो, भइरहेको छ। कालेबुङको साथीभाइले एकदम राम्रो गर्दै हुनुहुन्छ। अब युवामा पनि धेरैजना आइरहनु भएको छ, महिलामा पनि धेरैजना आइरहनु भएको छ, विद्यार्थीमा पनि आइरहनु भएको छ, मदर बडीमा पनि आइरहनु भएको छ। हाम्रो कालिम्पोङको हाम्रो मित्रहरूले, हाम्रो कमिटीले असाध्यै राम्रो काम गरिरहेछ। यो त्यो धेरै इम्पोर्टेन्ट मुद्दै होइन, तपाईँहरूले किन यति ठुलो मुद्दा त्यसलाई बनाउनु भयो? त्यो ठुलो मुद्दै होइन। त्यो दुईजना नानीहरू, त्यो दुईटा नानीहरूले, तपाईँले पत्रिका पढ्नुभयो आज, हिजो हेर्नुभयो, त्यो नानीहरूले स्वीकार्यो कि हामी गएको थियौँ। हाम्रोमाथि आरोप थियो हामीले पैसाको बलमा लगेको भनेर। त्यो नानीहरूले भने हामीलाई कुनै पैसाको लेनदेन, पैसाको कुरै गरेन। पत्रिकामा आयो, जाप अध्यक्षले भन्नुभयो कलकत्ता लगेको छ अरे, त्यो पनि झुटो प्रमाणित भयो। किडन्याप गरेको छ भने त्यो पनि झुटो। किडन्याप त हिजो गरेको थियो। छिरिङ भन्ने एकजना मान्छेले दिनभरि त्यो नानीहरूलाई घरमा राखेर टर्चर दिएर उहाँहरूलाई चाहिँ स्टेटमेन्ट दिनु लगाएको। म त्यो नानीहरूको भविष्य वा त्यो दुईजना नानी, ज्ञानी नानीहरूको बारेमा म बोल्नु चाहदिनँ। असाध्यै they are very nice, nice kid. I wish good luck. राजनीति हो, तर यति ठुलो इम्पोर्टेन्ट दिने त्यसलाई, यति जुन चाहिँ दलको अध्यक्षले चाहिँ स्वच्छ राजनीतिको कुरा गर्नुभयो, उहाँकै दलबाट चाहिँ यति गन्दगीभरिको कुराहरू निस्क्यो, त्यो नानीहरूको बारेमा यति प्रदूषित गर्नु कोसिस गरियो, हामीले एक्सपेक्ट गरेको थिएनौँ। हामीले किनबेचको राजनीति गर्ने भयो भने हामी अस्ति किनबेच गर्नु सक्थ्यौँ, उहाँहरू जस्तो त गरेनौँ हामीले। कि हामीले दाबी गऱ्यौँ? हामीले हाम्रोमा आयो भनेर हामीले दाबी गऱ्यौँ? तपाईँहरूलाई हामीले भन्यौँ, हामीले कुनै प्रेसलाई दाबी गऱ्यौँ? उहाँहरूले आफै यो मुद्दा आफै सुरु गर्नुभयो, उहाँहरू आफै त्यहाँबाट ब्याकफुटमा पर्नुभयो, किनभने त्यो नानीहरूले आफै स्वीकारेर भनिदियो हामी कुनै पैसामा गएको होइन, हामीलाई कहीँ किडन्याप गरेको होइन। जवाब पायो। हामीले त स्वच्छ राजनीति विचारधाराको मान्छेहरू भनेको थिएँ, तर होइन, उहाँहरूको पनि नीति, उहाँहरूको पनि अडान, उहाँहरूको पनि तरिका त्यो मोर्चाको जस्तै रहेछ। त्यो एउटै थालको दुई पाता जस्तो लाग्यो मलाई।
छैटौँ अनुसूचीको प्रावधानहरू विषय लिएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आगामी 17 अनि 18 मार्चको दिन दार्जिलिङ जीडीएनएस भवनमा 2 दिवसीय संगोष्ठी सम्पन्न गर्ने भएको दार्जिलिङ शाखा प्रवक्ता सन्दीप लिम्बूले बताएका छन्।
दार्जिलिङ ब्रान्चको तर्फबाट हामी आगामी 17 अनि 18 तारिक सिक्स सेड्युललाई लिएर सिक्स सेड्युलको प्रावधानमाथि हामीले 2 दिने नेसनल लेभलको हामीले सेमिनार गर्न गइरहेका छौँ। अनि यसै सिलसिलामा आज हामी कालिम्पोङ आएर कालिम्पोङबाट हामीले जाप पार्टीलाई भर्खरै भेटिकन आयौँ। हर्कबहादुर छेत्रीज्यू, नयन प्रधानज्यू, उहाँको नेतृत्वमा हामीले इन्टायर उहाँको टोलीलाई हामीले भेटेर आयौँ। अनि त्यसरी नै हामीले लेप्चा बोर्ड, लिम्बू बोर्डलाई अनि सम्पूर्ण बोर्डलाई नै हामीले इन्भिटेसन कार्ड काटेका छौँ। र आज हामी समयको अभावले गर्दाखेरि कतिवटा बोर्डहरूलाई आज नै हामीले कार्ड दिन सकेनौँ बाई ह्यान्ड हाम्रो तर्फबाट। अनि त्यो कार्डहरू, इन्भिटेसन कार्डहरू हामीले कालिम्पोङमा छोडेका छौँ र तपाईँहरूले भोलिभित्रमा त्यो कार्ड पाउनुहुनेछ। अनि विशेष यो सेमिनारमा हामीले सम्पूर्ण दार्जिलिङ हिल बेस पोलिटिकल पार्टीहरूलाई हामीले निम्ताएका छौँ। अनि त्यसरी नै सङ्घ संस्था सबैलाई नै हामीले निम्ताएका छौँ। अनि यो 2 दिने हामीले राष्ट्रिय स्तरको हामीले सेमिनार गर्न गइरहेका छौँ। अनि त्यसमा शोधकर्ताहरू नर्थ इस्टबाट आउनुहुनेछ अनि साथसाथै दिल्लीबाट आउनुहुनेछ। त्यसैको सिलसिलामा कालिम्पोङ सम्पूर्ण कालिम्पोङवासीलाई पनि हामी त्यस 2 दिनको सेमिनारमा हाम्रो बिहान 10:30 बजीदेखि सुरु हुन गइरहेको छ। दार्जिलिङ जिडिएनएस हलमा हामी तपाईँ सबैलाई हामी स्वागत जनाउन चाहन्छौँ।
प्रत्येक 10 मार्चलाई तिब्बतीय समुदायले तिब्बतीय जागरण दिवसको रूपमा पालन गर्दछ भने यस वर्ष पनि भोलि 10 मार्चको दिन कालेबुङका तिब्बतीय समुदायले विभिन्न कार्यक्रम गर्दै कालेबुङ थाना डाँडा परिसरमा दिवस पालन गरिने भएको टिबेटन युथ कांग्रेस केन्द्रीय समितिका प्रतिनिधिहरूले बताएका छन्।
हम हर साल 10 मार्च को तिब्बती जागृत दिवस मनाते हैं। That we call it National Tibetan Uprising against the Chinese illegal occupation of Tibet in 1959. इस साल हम खासकर क्यों है, हम जो नॉर्थ ईस्ट रीजन का जितना जो टिबेटन यूथ कांग्रेस की शाखाएं हैं, हम टर्न बाय टर्न्स हमें जो प्रोग्राम ऑर्गेनाइज करता है। Last year we have organized it in Darjeeling, before that in Gangtok, before that in Salugara. तो अभी यहाँ जितना जो हम कल जो 10 मार्च को जो पार्टिसिपेट करने के वाले है, गैंगटोक, रबंगला, दार्जिलिङ, सोनादा, खरसाङ, मिरिक, सालुगारा, Oblapari, and some members, they will come from the northeast like Shillong and Meghalaya side. They will participate. This all are in this press conference, but before that, press list, before that I just want to brief you. कल हमारा मेन जो फंक्शन होगा कालिम्पोंग के थाना दारा में, at 10 o'clock there will be a public meeting, and the public gathering, जो पब्लिक गैदरिंग होगा लगभग अभी उम्मीद कर रहे हैं कि 3000 से आगे होगा। मतलब टिबेटन्स हम उम्मीद करते हैं कितना आएंगे। अभी हमको सुन रहे हैं कि गैंगटोक से करीब 3-4 बसेस आएंगे, दार्जिलिङ से करीब 5-6 गाड़ियां आएंगे। इस तरह से जो मिरिक से, सोनादा से, खरसाङ से हो और सालुगारा से, ओबलापारी से आएंगे। तो कल वहां मुख्य जो होगा हमारे अतिथि, अभी फिलहाल हमने जो इनवाइट किया है Mister Kanal Dandul, the Vice Chairman of the West Bengal Bhutia Tribal Board, Mr. Kanal Dandul. And then another speaker will be Mr. P.T. Bhutia, Bharat Tibet Maitri Sangathan Kalimpong शाखा के अध्यक्ष, the President of the India Tibet Friendship Society, Kalimpong. और then हमारे जो स्पीकर कल जो वहां होगा Mr. Dawa Gyalbo from Salugara, the veteran Tibetan Youth Congress member. And साथ ही साथ फिर हमारे जो दूसरा जो शाखा है वो आपको बात एड्रेस करेंगे। And tomorrow also at that time the statement of Tibetan Youth Congress President Mr. Tenzing Jigme, जो धर्मशाला के जो हमारे जो हेडक्वार्टर है उनकी जो स्टेटमेंट है कल वहां जो प्रस्तुत करेंगे, they will be read out. After the public meeting there will be silence procession in the town. We carry this silence procession क्योंकि जो अभी स्कूल जितना जो कालिम्पोंग स्कूल से उनके जो एग्जाम शुरू हो गया, इसलिए उसके मध्य उसके नजर में रख के करके कल हम केवल साइलेंस प्रोसेशन चल रहा है। And the silence procession will be concluded at Mela ground with the prayer. वहां एक पूजा होगा, हम जो देंसी मेलन कहते हैं, जो हम पूजा करते हैं उसी के साथ वहां खत्म होगा। तो so this is the press release. I just want to, you see, distribute you which I have. Now our demand here, today's demand, tomorrow's demand, yesterday demands, every day's demand, जो चाइना को हमारी डिमांड है, एक दो है मानव अधिकार को रिस्टोर करो। तिब्बत में अभी मानव अधिकार बिल्कुल नहीं है। आप जानते हैं अभी तक 2009 से अभी तक तिब्बत के अंदर और बाहर 151 लोगों ने सेल्फ इमोलेशन किया है। उससे क्या प्रकट करता है, क्या दिखाता है? This shows that, you see, we are not satisfied with the rule of the China.
चीन का जो अभी शासन कहते हैं कि all is well, nothing is well.
Tibet चाहिँ अब हाम्रो हारेको दिन भनौँ न हो कि, यो दिन हामीले चाहिँ अब पब्लिकले नै त्यो कराएको दिन हो। त्यसले गर्दा हामीले यसलाई चाहिँ राख्दैछ। हामीले यो चाहिँ सालै पछि नभएर चाहिँ हामीले चाहिँ अब टिबेटमा जाउँ जाउँ भनेर जहिले पनि हामी त्यही सोध्छ, तर अब अहिलेसम्म हाम्रो त्यो भित्रबाट के भन्नुहुन्छ अब तपाईँहरूको एउटा हाम्रो इच्छा थियो, हाम्रो एउटा के भन्छ माग थियो, हामी पर पुगेर चाहिँ टिबेटमा पुगेर चाहिँ हामी एउटा सपना थियो होइन, हामी टिबेट पुगेर गर्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ अब यतिकै यतिकै अब मेरो जस्तै हामी सेकेन्ड जेनेरेसन भयो, हामी अझै पनि यता हामी इन्डियामा छौँ र अहिले पनि हामी सबभन्दा पहिला चाहिँ अब भारतको जति नै सरकारहरू हुनुहुन्छ नि, भारतको सरकार त्यो सँगसँगै पब्लिक इन्डियन पब्लिकहरू भयो, जस्तो गरेर अब यहाँ अहिले खास भन्नु पऱ्यो भने कालेबुङको पब्लिक तपाईँहरू सबैलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि आज तपाईँहरूले गर्दाखेरि नै हामीले आफ्नो भाषा र आफ्नो ट्रेडिसनल भयो, हामीले आफ्नो यहाँ स्कुल खोल्नु पाए, आफ्नो भाषाबाट पढ्नु पाए, गुम्बा गरेर आफ्नो ट्रेडिसन त्यो रिलिजियस राख्नु पाएको छ। त्यसले गर्दा चाहिँ अहिले हामीले आजसम्म चाहिँ तपाईँहरूले चाहिँ हामीलाई आफ्नो सम्झेर राखेको छ, अझै पनि यसरी राखिदिन्छ भनेर हामी आशा ठुलो गर्दैछ।
पण्डित दीनदयाल उन्नत कृषि शिक्षा योजना अन्तर्गत आजबाट कालेबुङमा कृषक कल्याण संगठनको तत्वावधानमा जैविक खेती अनि गाईमाथि आधारित ग्रामीण अर्थव्यवस्था विकासको निमित्त 6 दिवसीय प्रशिक्षण आरम्भ भएको छ। कृषि अनि कृषि कल्याण मन्त्रालय भारत सरकारको आयोजनामा हाल देशमा प्राकृतिक साथै जैविक खेती अनि गाई आधारित ग्रामीण अर्थव्यवस्थाको विकासको निमित्त उन्नत भारत अभियान प्रकल्प सुरु भएको छ। यसै क्रममा पण्डित दीनदयाल उन्नत कृषि शिक्षा योजना अन्तर्गत आजबाट कालेबुङ कृषक कल्याण संगठन कार्यालय भवनमा विभिन्न ठाउँहरूका कृषक उत्पादन संस्थान एसएचजी आदिका महिलाहरूलाई लिएर 6 दिवसीय प्रशिक्षण शिविर आरम्भ भएको छ। प्रशिक्षणको मूल उद्देश्य कृषकहरूलाई कृषिप्रति थप आकर्षण सँगसँगै प्राकृतिक अनि जैविक खेतीमाथि जानकारी गराउनु रहेको छ भने गाई पालनलाई पनि व्यवस्थित रूपमा कसरी लिन सकिन्छ आदिबारे कृषकहरूलाई सचेत गराउनु रहेको बताइएको छ। कार्यक्रममा उपस्थित महिला कृषकहरूलाई विभिन्न उन्नत जातीय अन्नबालीको बिउ बिजन साथै अन्य विभिन्न आवश्यकीय सरसामानहरू पनि वितरण गरिएको थियो। कार्यक्रमबारे संगठनका मूल सचिव विष्णु छेत्रीले थप प्रकाश पारेका छन्।
र आज यो ट्रेनिङको मूल उद्देश्य नै चाहिँ के छ भन्दाखेरि चाहिँ गाई, विशेष हाम्रो सिधी गाई जो छ, सिधी गाई आधारित खेतीपाती र सँगसँगै अरू पनि मतलब विशेष जैविक खेतीमा जे पनि छ ती सबै आधारहरूलाई पनि सशक्त बनाएर लानु र यस्तो प्रकारले चाहिँ एउटा खेती, विशेष जैविक र प्राकृतिक खेती र गाईको सम्वर्धन र विकासको लागि चाहिँ भारत सरकारद्वारा चलेको प्रोग्राम चाहिँ हिजोदेखि चाहिँ हामीले सुरु गरेको छौँ र सम्पूर्ण हामीले महिलाहरूलाई नै समर्पित गरेर चाहिँ अगाडि बढेको छौँ। किनभने हिजो महिला तपाईँको अन्तर्राष्ट्रिय महिला दिवस पनि थियो होइन, र महिलाहरूको सर्वाङ्गीण सामाजिक, आर्थिक, राजनैतिक र सबै पक्षलाई कस्तो प्रकारले चाहिँ तिखार्ने र राम्रा महिलाहरूलाई अग्रिम पङ्क्तिमा ल्याउने प्रयास चाहिँ को रूपमा नै हिजोको दिवस पनि मनाइन्थ्यो। र हिजोदेखि हामीले विशेष मङ्पु र लाब्दाको कृषकहरूलाई, महिला कृषकहरूलाई ट्रेनिङ गर्यौँ र आज सिटोङलाई लिएका छौँ। र त्यस्तै प्रकारले तपाईँको अब भोलि सिन्देबुङ र तपाईँको के अरे पैयुङका कृषकहरूलाई लिएर गर्दैछौँ। र त्यस्तै प्रकारले पोखरेबुङ भयो, त्यहाँदेखि 8वटा ब्लकमा जति पनि उत्पादन संस्था छ त्यहाँ जोडेका जति पनि महिलाहरू छ उनीहरूलाई चाहिँ यो 30 दिनको ट्रेनिङ प्रोग्राममा चाहिँ उनीहरूलाई विभिन्न पक्षमा उनीहरूलाई हामीले सशक्त बनाउने प्रयास चाहिँ सुरु गरेको छौँ।
हाम्रो पहाड नामक सामाजिक संस्थाद्वारा आज कालेबुङ सिडफार्म प्राथमिक अनि उच्च पाठशालाका विद्यार्थीहरूलाई निशुल्क खाता अनि पेन्सिल वितरण गरिएको छ।
दार्जिलिङका हाम्रो पहाड नामक एक सामाजिक संस्थाको तर्फबाट आज सिडफार्म क्षेत्रका हाई स्कुल अनि प्राथमिक स्कुलका विद्यार्थीहरूलाई निशुल्क खाता पेन्सिल वितरण गरिने कार्य भएको छ। विशेष छोरी जाति अनि आर्थिक विपन्न परिवारहरू हेतु उल्लेखनीय कार्यहरू गर्दै आइरहेका संस्थाको संयोजिका उर्वशी छेत्रीले बताएकी छिन् भने कार्यक्रममा संस्थाका सचिव पासाङ शेर्पा, कोषाध्यक्ष प्रवीण राई लगायत तेन्जिङ भोटिया, उमा प्रधान, आशिष छेत्री, आमेश छेत्री अनि प्रयास राईको विशेष उपस्थिति रहेको थियो।
हाम्रोमा
हुने खाने घरको छोराछोरीहरूलाई त त्यसै नै पढाइमा अगाडि राखेर आमा बाउले धेरै कोसिस गरि नै रहन्छ। तर हामीले देख्दा हाम्रो समाजमा, हाम्रो गाउँ बस्तीमा यस्तो घर पनि पायौँ हामीले, जुन घरमा एक वर्षको पुरा खाता प्रोभाइड गर्नु सक्दैन, खाता किताब प्रोभाइड गर्नु सक्दैन। पढाइको लागि अगाडि छोराछोरीलाई एउटा परिवारले, एउटा आमा बाउले सबै घरको छोराछोरीलाई पुरै कुरोहरू दिनु सक्नुहुन्न नि। उहाँहरूको निम्ति हामीले सकेसम्म कोसिस गरेको छौँ। हाम्रोबाट अझै पनि फेरि आउँदो दिनहरूमा पनि जे हुन्छ हामी कोसिस गर्नेछौँ। एक त हाम्रो छोरीहरू पढाइमा पिछडिएको छ, अर्को पढाइमा राम्रो भएर गएर पनि समस्याको समाधान लक्ष्यतिर लागेको जस्तो लाग्दैन। 100मा 2-3ले केही भेटाए होला, केही पाए होला, केही गरे होला, सबै पढ्दैनन्, सबै लथालिङ्ग हुन्छन् भन्दिनँ, तर प्राय प्राय जस्तो हाम्रो समाजको छोरीहरू मधेसतिर झरेको मन पर्दैन, बाहिरिएको मन पर्दैन। किनभने बल तागत हुन्जेल, अनुहार चौरी नपरुन्जेलसम्म बाहिर गएर धेरै काम गर्न सकिन्छ। तर 40 काटेको बादमा फर्केर आउँछ नि त फेरि समाजमै। त्यो समयमा उहाँलाई समाजमा बसेर काम गर्न पनि साह्रो परिन्छ नि, हाम्रो शरीरले पनि सहायता गर्दैन त्यो समयमा। त्योभन्दा बरु हाम्रो कालिम्पोङको इन्भाइरोमेन्ट, हाम्रो कालिम्पोङको क्लाइमेट यति राम्रो छ, सबै निकायले सहयोग गरिएर हाम्रो बाहिरिएको छोरीहरू, हाम्रो बेकारी भएको समस्याको समाधानको निम्ति यहीँ केही गरिदिएको भए कटेज इन्डस्ट्रीमै पनि धेरै छन्। सरकारी नोकरी नै भन्दिनँ, अहिले यत्रो पपुलेसनमा सरकारी नोकरीले नै सबैलाई पुर्याइदिनु सक्छ भन्ने जस्तो लाग्दैन, तर सङ्घ संस्थानहरू मिलेर धेरै काम गर्न सकिन्छ जस्तो लाग्छ मलाई कालिम्पोङमा भित्र पनि।